प्रथम यहाँहरूलाई हार्दिक स्वागत छ। केही समय यता चीन र जापान बीच टकराव जारी छ। दुई देश एकअर्कालाई सिद्ध्याउन लागि परेका छन्। दुवै देशले एक अर्काबीच भएको व्यवहारबारे संयुक्त राष्ट्र सङ्घमा जानकारी गराइसकेका छन्। चीनले ताइवानलाई हतियार बेच्ने कम्पनीलाई निषेध गरेको छ। यद्यपि अहिलेसम्म चीन र जापानले एकअर्कामाथि आणविक हतियार प्रहार गरेका छैनन्। आजको यस सामग्रीमा विश्वकै नेतृत्व गर्न अघि बढेको चीन र जापानले ताइवानलाई हेर्ने दृष्टिकोण, ताइवानबारे चिनिया राष्ट्रपति सीको धारणा र जापानी प्रधानमन्त्रीको दृष्टिकोण, चीन जापान बीचको सम्बन्ध र चीन जापान युद्धको केही पृष्ठभूमि लिएर आएका छौँ। अब लागौँ सामग्रीतर्फ। चीन र जापान एसियाका शक्तिशाली मुलुक हुन्, तर ताइवानको विषयलाई लिएर यी दुई मुलुक आम्ने सामने छन्। कुनै समय विश्वकै शक्तिशाली मानिने जापान र पछिल्लो समय विश्वकै नेतृत्व गर्ने दिशामा अघि बढेको चीन करिब करिब युद्ध लड्ने अवस्थामा पुगेका छन्। यी दुई देश युद्ध गर्ने अवस्था पुग्नुको कारण ताइवान हो। चीन ताइवानलाई आफ्नो एक हिस्सा मान्छ, अर्थात् चीन ताइवान आफ्नो देशमा समाहित गर्न चाहन्छ। जापान चीनको यो कार्यलाई स्वीकार गर्न चाहँदैन। चीनले जापानतर्फ लक्षित गर्दै कसैले ताइवानमाथि आक्रमण गरे सह्य नहुने चेतावनी दिएको छ। चीन र जापानबीच वाकयुद्ध चलिरहेका बेला ताइवानले आफू स्वतन्त्र राज्य रहन चाहेको खुलासा गरेको छ। चीनले सन् 2027 सम्ममा ताइवानलाई चीनमा समाहित गर्ने रणनीति लिएको छ। सन् 2013 यता हरेक डिसेम्बर 31मा चीनका राष्ट्रपति सी जिनपिङले सम्बोधन गर्ने गर्छन्। सन् 2025 को अन्तिम डिसेम्बरमा पनि राष्ट्रपति सीले जनताका नाममा सम्बोधन गरे। सम्बोधनका क्रममा राष्ट्रपति सीले ताइवान चीनको हिस्सा रहेको बताउँदै सन् 2027 सम्ममा चीनमा फर्काउने घोषणा गरेका छन्। सन् 2013 यता हरेक डिसेम्बर 31मा चीनका राष्ट्रपति सी जिनपिङले सम्बोधन गर्ने गर्छन्। सन् 2025 को अन्तिम डिसेम्बर 31मा पनि राष्ट्रपति सीले जनताका नाममा सम्बोधन गरे। सम्बोधनका क्रममा राष्ट्रपति सीले चीनले ताइवान चीनको हिस्सा रहेको बताउँदै सन् 2027 सम्ममा चीनमा समाहित गर्ने घोषणा गरे। यसरी ताइवानलाई आफ्नो देशमा समाहित गराउन ताइवानलाई फकाएर, थर्काएर र युद्ध गरेर चीनमा समाहित गर्ने चीनको नीति रहेको छ। सम्बोधनका क्रममा सीले ताइवान तीनवटा कारणले चीनमा समाहित हुन आवश्यक रहेको बताए। उनका अनुसार ताइवान र चीनबीच रगतको सम्बन्ध छ, अर्थात् ताइवानका नागरिक र चीनका पुर्खा एकै हुन्। ताइवानलाई चीनमा मिलाउन प्राथमिकतामा राखिनेछ। र तेस्रो, चीन र ताइवानको सम्बन्ध कसैले पनि रोक्न सक्दैन भन्ने अभिव्यक्ति दिएका छन्। सोही अनुरूप गतिविधि अगाडि पनि चीनले बढाइरहेको छ। यसैबीच सन् 2025 डिसेम्बर 29 देखि 31 सम्म चीनले ताइवान सीमा क्षेत्रमा सैनिक अभ्यास गरेको छ। ड्रोन, मिसाइल तथा गोली र बारुद प्रदर्शन गरेको छ। समुद्रमा मिसाइल प्रहार गरेको छ। सामुद्रिक सैन्य अभ्यास गरेको छ। चीनले यसरी गरेको 48 घण्टाको लामो सैन्य अभ्यासलाई जस्टिस मिसन 2025 नाम दिएको छ। चीनले यसलाई बाहिरी चेतावनी मात्रै भनेको छ। सी जिनपिङले नयाँ वर्ष 2026 को अवसरमा राष्ट्रका नाममा एक सन्देश दिए, जुन सन्देशमा ताइवान सामुद्रिक जलमार्गको दुवै छेउमा बस्ने चिनियाहरूबीच रगतको सम्बन्ध रहेको उल्लेख गरे। उनले मातृभूमिको पुनः एकीकरण गर्ने समय आएको पनि उनले रोके। सीको यो भनाइ यस्तो समयमा आएको छ जब पछिल्ला 3 दिनदेखि चिनिया सेनाले स्वशासित क्षेत्र ताइवान वरिपरि ठूलो स्तरमा सैन्य अभ्यास तीव्र पारेको छ। चीनले ताइवानलाई आफ्नो मुख्य भूभागको हिस्सा मान्दछ। चीनले वायुसेनाका नवीनतम लडाकु विमान, विमानवाहक, पोत, क्षेप्यास्त्र र ड्रोनहरूको सहायतामा ताइवानमाथि कब्जा गर्ने सैन्य अभ्यास गरेको सन् 2022 पछि यो छैटौँ पटक हो।
आफ्नो सम्बोधनमा 72 वर्षीय सीले अर्थतन्त्र, रक्षा र प्रविधिका क्षेत्रमा बेजिङको प्रगतिको पनि चर्चा गरेका छन्। तर ताइवानले चीनको यस गतिविधिलाई शान्तिका लागि खतराको सङ्केत भनेको छ। चीनको यो सैन्य अभ्यासका कारण जापानका सैनिक पनि सीमामा चीनले सैन्य अभ्यासमा दुई पोस्टर सार्वजनिक गरेको छ, जसले जापान, ताइवान र अमेरिकालाई झस्काएको छ। जसमध्ये एक पोस्टरले सङ्केत गरेको थियो कि ताइवानमाथि जतिखेर पनि आक्रमण हुन सक्छ। दोस्रो तस्बिरमा देख्न सकिन्थ्यो कि हतकडी लगाइएको, जुन तस्बिरले भनिरहेको थियो कि हामी ताइवानलाई जबरजस्ती लिन्छौँ। अमेरिकाले ताइवानलाई युद्ध लड्न हतियार दिइरहेको छ। जापानले ताइवानमाथि कसैले जबरजस्ती गर्छ भने त्यो सही नहुने चेतावनी दिएको छ। अब लागौँ चीन र जापानको सम्बन्ध पृष्ठभूमिबारे। चीन र जापान समान संस्कृति र सभ्यता भएका देशहरू हुन्। यी दुई देश कालान्तरदेखि फरक फरक थिए। इतिहास हेर्ने हो भने जापानले पनि चीनको भाषामा कला, संस्कृति र साहित्यको विकासमा निकै ठुलो भूमिका खेलेको छ। त्यसैगरी चीनले जापानलाई एक सुनको छाना दिएर सम्बन्ध प्रगाढ रहेको सन्देश दिएको छ। आधुनिक रूपले हेर्ने हो भने समुद्री व्यापारबाट यी दुवै देशले एक अर्काबाट लाभ लिइरहेका छन्। चीन जापान पहिलो युद्ध। चीन र जापानबीच सन् 663मा एक युद्ध भयो। यस युद्धमा जापानका केही प्रान्त र चीनका केही प्रान्त सहभागी थिए। यो युद्ध नै चीन र जापानबीच भएको पहिलो र सबैभन्दा ठुलो युद्ध हो। यसपछि जापान शक्तिशाली मुलुकको रूपमा विकास हुँदै गयो र बिस्तारै चीनमाथि दबाव सिर्जना गर्न थाल्यो र चीन जापानबीच पुनः युद्ध भयो। सन् 1874मा जापानले कोरियामाथि आफ्नो स्वार्थ पुरा गर्न खोज्दा चीन र जापानबीच युद्ध भएको थियो। सन् 1895मा चीन र जापान बीच युद्ध भएको थियो। सो युद्धमा जापानले हारेको थियो र जापानले सो भूमि कब्जा गरेको थियो। तर सन् 1945को दोस्रो विश्वयुद्धमा जापान अमेरिकासँग हारेपछि सोही बेला चीनले ताइवान पुनः कब्जामा लियो। आज दुई देशबीच विवादित टापु समूह वरपर चीनको बढ्दो सैन्य गतिविधि, व्यापार सम्बन्धी प्रतिबन्ध र ताइवान स्ट्रेटमा शान्ति र स्थिरताको चिन्ता लगायतका धेरै मुद्दाहरूले लगातार तनाव सिर्जना गरिरहेका छन्। जब जापान र चीन बीचको शत्रुतापूर्ण सम्बन्ध र इतिहासको कुरा आउँछ, सन् 1937 को डिसेम्बरमा चिनिया सहर नानजिङमा सुरु भएको सामूहिक हत्यालाई अनिवार्य रूपमा स्मरण गरिन्छ। जापानी सेनाले नानजिङ सहर कब्जा गरेर हत्या, बलात्कार र लुटपाट सुरु गरेका थिए। त्यस बेलाका इतिहासकारहरू र परोपकारी संस्थाहरूका अनुमान अनुसार नानजिङमा करिब 2.5 लाखदेखि 3 लाख मानिसहरूको हत्या गरिएको थियो, जसमा अधिकांश महिला र बालबालिकाहरू थिए। जापानले सन् 1931मा चीनको मन्चुरियामा आक्रमण गरेपछि दुई देशबीचको व्यापक युद्ध सन् 1937मा सुरु भएको थियो र सो युद्धमा लाखौं चिनियाहरूको मृत्युपछि 1945मा दोस्रो विश्वयुद्धको अन्त्यसँगै यो समाप्त भएको थियो। चीन आज आर्थिक र सैन्य शक्तिमा धेरै अगाडि बढिसकेको छ, तर यस यात्रामा यसको विगतले पनि ठूलो भूमिका खेलेको छ। चीनले आफ्ना नागरिकहरूलाई जापान र पश्चिमका उपनिवेशवादीहरूले कसरी अपमानित गरेर सन् 1839को पहिलो अफिम युद्धदेखि दोस्रो विश्वयुद्धसम्म कसरी यातना दिए भन्ने कुराहरू बारम्बार सम्झाइरहन्छ।